प्रशान्त तामाङ नेपाली गीतसंगीत र सिनेमा अनुरागीहरूको लागि नौलो नाम होइन। इण्डियन आइडल सिजन 3 को विजेता भएसँगै उनी नेपाली गीतसंगीत र सिनेमा मार्फत नेपाली दर्शक श्रोतामाझ लोकप्रिय भएको अनुहार हो। उनले गोर्खापल्टन, निशानी, धड्कन भित्र, किन मायामा, अंगालो यो मायाको, परदेशी लगायतका सिनेमामा अभिनय गरिसकेका छन्। 4 वर्ष अघि प्रशान्तले परदेशी नामक सिनेमा गरेपछि भारत तर्फ नै लागे। त्यस यता उनले न त नेपाली सिनेमामा काम गरे न त नेपाली गीत संगीतमा नै। यति बेला मिलन चाम्सको ड्रिम प्रोजेक्ट भनिएको सिनेमा गोर्खा वारियरमा प्रशान्त अनुबन्धित भएका छन्। उनको जोडीको रूपमा वर्षा शिवाकोटी देखिँदैछन्। यस सिनेमाकै लागि प्रशान्तले पछिल्लो एक वर्षदेखि कुनै सिनेमाको अफर स्वीकार नगरेको बताएका छन्। सोमबार बालुवाटारमा भेटिएका प्रशान्त तामाङसँग हामीले केही कुराकानी गरेका छौं। हामीसँग गरिएको अन्तर्वार्ताको संक्षिप्त रूप यस्तो छ। हुन त म नेपाल बेला बेलामा आइरहेको हुन्छु। 3 महिना अगाडि पनि कामले आएको थिएँ। यो पटक चाहिँ आइतबार बेलुका आइपुगेको हो, सिनेमाको बारेमा कुरा गर्न र भेटघाट गर्न। आइतबार नै मैले गीत पनि रेकर्ड गराएको छु। यसरी मिडियामा भने लामै समयपछि हुनुपर्छ। भर्खरै तपाईँ मिलन चाम्सको निर्देशनमा बन्न लागेको गोर्खा वारियरमा अनुबन्धित हुनुभएको छ। विशेष गरी गोर्खा भन्ने शब्दसँग तपाईँको भावनात्मक सम्बन्ध होला। करियरको पहिलो सिनेमा पनि गोर्खापल्टन, यस हिसाबले कस्तो लागिरहेको छ? मलाई खुसी लागेको छ, किनकि म आफै पनि प्रहरीमा थिएँ। मेरो भिनाजु आर्मी हुनुहुन्छ। यस हिसाबले गोर्खा वारियर भन्ने बित्तिकै योद्धाको कथा भएर होला म अलि बढी उत्साहित छु सिनेमालाई लिएर। यस सिनेमालाई लिएर मिलन चाम्स दाईसँग एक वर्ष अगाडिदेखि नै कुरा भइरहेको थियो। दाईको यो प्रोजेक्ट ड्रिम प्रोजेक्ट भएको कारण मेरो लागि पनि विशेष नै छ। तपाईँले अभिनय गर्नुभएको पछिल्लो सिनेमा परदेशी थियो। 4 वर्ष अघि गरेको सिनेमा परदेशी सफल पनि रह्यो। त्यसपछि नेपाली सिनेमा खेल्न किन छोड्नुभयो? हुन त मेरो सबै कामहरूलाई सम्पूर्ण नेपाली दर्शकले मन पराउनु भएको छ। यसको लागि म निकै नै खुसी छु। उहाँहरूको विश्वासलाई कायम राख्नका लागि अलि गजबको काम गर्ने सोच गरिरहेको थिएँ। सायद त्यही भएर पनि 4 वर्ष अलि ग्याप भयो होला। त्यसो भए मिलन चाम्सको सिनेमा गोर्खा वारियरले के जादु गर्यो? मैले भने नि, मलाई आर्मी पुलिसको भूमिका गर्न मनपर्छ, किनकि म यससँग अलि ज्यादा सम्बन्धित छु। यसकारण पनि यो सिनेमाका लागि म तयार भएँ। परदेशीको सफलतापछि परदेशी 2 बन्ने तयारी पनि भइसकेको छ। यसमा चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? होइन, यसबारेमा चाहिँ निर्माण टिमसँग मेरो कुरा पनि भइरहेको छ। अब हेरौँ के हुन्छ। परदेशी 2 मा प्रकाश सपूत अनुबन्धित भएको छ। यसबारेमा र उहाँको बारेमा चाहिँ कतिको अपडेट हुनुहुन्छ? हेरेको छु। उहाँको गलबन्दी भन्ने गीत मलाई पनि मनपर्छ। उहाँको बारेमा पनि थोर बहुत जानकारी राखेको छु। अहिले त युट्युब सामाजिक सञ्जालबाट सबै खालका अपडेट लिनका लागि सजिलो छ। यसकारण पनि नेपाली सिनेमा, कला, साहित्यको अपडेट लिन मलाई सजिलो छ। त्यसो भए तपाईँलाई पछिल्लो समयमा मनपर्ने कलाकारहरू को को हुनुहुन्छ? कसको सिनेमा हेर्नु भएको छ? हुन त मलाई सबै कलाकारहरू मनपर्छ। उहाँहरूको कामहरू हेरिरहेको हुन्छु। विशेष गरी दयाहाङ राई, सौगात मल्ल उहाँहरू एकदमै मनपर्छ। दया दाईको अभिनयबाट म निकै प्रभावित, उहाँहरूबाट त धेरै सिक्न पाउँछु। तपाईँको जोडीको रूपमा गोर्खा वारियरमा वर्षा शिवाकोटी पनि हुनुहुन्छ। उहाँको सिनेमा हेर्नु भएको छ? हेरेको छु। उहाँको पशुपति प्रसाद सिनेमा हेरेको छु। उहाँ बोल्न नसक्ने युवतीको भूमिकामा हुनुहुन्छ। त्यो अभिनयबाट म निकै प्रभावित भएको थिएँ। पछिल्लो पुस्तामा निकै चर्चामा रहेका अनमोल केसी, प्रदीप खड्का, पल शाहहरूको सिनेमा चाहिँ कतिको हेर्नु भएको छ? मैले अनमोल केसी, प्रदीप खड्का उहाँहरूको सिनेमा हेर्न चाहिँ मौका जुरेको छैन। मैले पल शाहको चाहिँ एउटा सिनेमा हेरेको छु। तपाईँको सिनेमा नआए पनि साङ्गीतिक कोशीले आउँछ कि भनेर बस्ने नेपाली श्रोता दर्शकहरूको व्यग्र प्रतीक्षा निकै लामो भयो। किन यसो गर्नुभयो? सबैको मायाप्रति म कृतज्ञ छु। हुन त म नेपालमा आइरहेको हुन्छु, साङ्गीतिक कोसेली भने ल्याउन सकिएन, तर पनि प्रशान्त तामाङ आइरहनु भन्दा बीचमा ब्रेक गरेर आउनुको मजा पनि बेग्लै होला नि, होइन? तपाईँ हाल चाहिँ भारतमा कहाँ के गर्दै हुनुहुन्छ? म चाहिँ इन्डियाको दिल्लीमा बस्दैछु। मेरो पुलिसको जागिर मैले पहिले नै राजीनामा दिइसकेको छु। दिल्लीमा हाम्रो आफ्नो व्यवसाय गरिरहेको छु।